नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपाली समाज एकताको सूत्रमा बाँधिएको सुन्दर आवरण हो। यो समाजले आपसी भाइचारा, सामूहिकता र विभेद विरुद्धका कदममा दह्रो उभिने गरेको छ। तर पछिल्ला समय सामाजिक विसङ्गतिदेखि अराजकताले हाम्रो स्थिति बिग्रने त होइन भन्ने चिन्ता उत्तिकै छ। तिहार पर्वमा काठमाडौँदेखि देशका विभिन्न ठाउँमा भएका सामूहिक भाइटिका हुन् वा हिन्दू बाहेकका समुदायले पनि मनाएको तिहार पर्वले हाम्रो एकताको उचाइलाई प्रतिबिम्बित गरेको छ। साँच्चै नेपाल सुन्दर मात्र छैन, हामी अनेकतामा एकता र विविधताको खोजी गरिरहन्छौँ भन्ने यस्ता पर्वहरूले स्पष्ट पारेको छ। नेपाली समाजको चरित्र विद्रोही र अधिकार प्राप्तिको लडाईँमा निखरपन छ। मुलुकका ठूला परिवर्तनका लागि जनताले शान्तिपूर्ण आन्दोलनदेखि सशस्त्र युद्ध नै गरेका दृष्टान्त धेरै टाढाको विषय होइन। हामी विद्रोहका लागि पनि तयार र सामाजिक मिलापका लागि पनि तयार रहने गजबको मुलुकका नागरिक हौँ। यसर्थ अब एकता, भाइचारा र सद्भाव छर्दै विकास समृद्धितर्फ जाने प्रयत्न भरपूर गर्नुपर्नेछ। मुलुक बने नागरिक समृद्ध बन्ने हुन्, नागरिक खुसी बने मुलुकको स्तर उकास्ने हो। तर राजनीतिक दलले निर्माण गर्ने भाष्य र स्वार्थको द्वन्द्वमा फस्ने र सामाजिक मिलापलाई भड्काउने गरी कुनै काम गर्नु वाञ्छनीय हुँदैन। यसर्थ विद्रोहका सबै सीमा पार गरिसकेकाले अब शान्तिपूर्वक ब्यालेटबाट हाम्रो भविष्य निर्माण गर्दै समृद्ध नेपालको सपना साकार पार्नुपर्नेछ। तिहारमा देखिएको सामूहिकता र सामाजिक मान्यताले दिएको शिक्षा सबै नेपालीले ग्रहण गर्नैपर्छ। यसैमा आम नेपाली र मानव जगतको हित सुनिश्चित हुनेछ।
अब न्यूज 8 का हेडलाइन्स। देशभर भाइटीका लगाएर भव्यतापूर्वक मनाइयो तिहार। आजैदेखि तिहारको समापन। राष्ट्रपति, प्रधानमन्त्रीदेखि उच्च अधिकारीले दिदीबहिनीबाट लगाए टीका। भारतमा रहेका प्रवासीले पनि मनाए तिहार। काठमाडौँको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिरमा भाइटीका लगाउनेको भिड। दिदीबहिनी नहुनेले बालगोपालेश्वरमा लगाए भाइटीका। वर्षौंदेखि बालगोपालेश्वरमा टीका लगाउनेहरूको औधी खुसी।
घर आफ्नो दिदीहरू छैन, मेरो अब आफ्नो दिदी चाहिँ खस्नु भयो अरे बच्चा बेलामा। अन्त म हरेक साल चाहिँ रानीपोखरीमा यहीँ आएर टिका लगाउने आउने गर्छु।
बिजनेसविहीन बन्न पुगेका पोखरा र भैरहवा विमानस्थल अन्तर्राष्ट्रिय उडानको पर्खाइमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मङ्सिर दोस्रो सातादेखि 14 घण्टा मात्रै चल्ने। भैरहवामा थाई एयर एसियाले थाल्यो उडान। कृषि उत्पादनमा आत्मनिर्भरताको बाटो देखाउन विप्लव नेतृत्वको नेकपाको लोभ लाग्दो सामूहिक खेती। धान भण्डारणपछि आलु खेतीको तयारी।
विकासका निम्ति एउटा जग खडा गर्ने र भविष्यमा चाहिँ यसको एउटा राष्ट्रिय अर्थतन्त्र निर्माणको निम्ति एउटा टेवा पुग्नेछ।
उत्पादित सामग्री सहुलियत दरमा बेचिने। र आगामी मंगलबारदेखि अमेरिकामा राष्ट्रपति चुन्न निर्वाचन हुँदै ट्रम्प र कमला ह्यारिस बीच चुनावी प्रतिस्पर्धा। रुस युक्रेन युद्धदेखि मध्यपूर्वमा अमेरिकी चुनावपछि नतिजाको चरम पर्खाई। हामी निरन्तर न्युजमा छौँ। भाइटीका भव्यतापूर्वक मनाउँदै यस वर्षको यमपञ्चक अर्थात् तिहारको विदाई गरिएको छ। राष्ट्रपतिदेखि प्रधानमन्त्री र सर्वसाधारणले आइतबार भाइटीका लगाएर तिहार पर्व मनाएका छन्। हिन्दू नेपालीहरूले तिहारलाई दशैंपछिको दोस्रो ठूलो चाडको रूपमा मनाउने गर्दछन्। एक रिपोर्ट।
आइतबार भाइटिका लगाउँदै यस वर्षको यमपञ्चक अर्थात् तिहार समापन गरिएको छ। तिहारका 5 दिनमा पंक्षी एवं विभिन्न जनावरको पूजा गरिन्छ भने अन्तिम दिन दिदीबहिनीबाट दाजुभाइले टीका लगाउने गर्छन्। तिहारको पाँचौं दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था, निष्ठाका साथ दीर्घायु, आरोग्य, ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार सप्तरङ्गी टीका लगाइदिने गर्दछन्। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिका अनुसार यस वर्षको तिहारको भाइटिकाको उत्तम साइत बिहान 11:37 रहेको थियो।
दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाइदिन्छन्। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दीप, कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्टचिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराज गणपत्यादि वनस्पत्यान्त देवताको समेत पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायतका फूलका माला लगाइदिने गरिन्छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रति कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ। परापूर्वकालमा मृत्युका राजा यमराज आफ्नी बहिनी यमुनालाई पृथ्वी लोकमा भेट्न आएको र यमुनाले निमन्त्रणा गरी यमराजलाई भेट्न बोलाई पृथ्वी लोकमा भाइटीका लगाएको पौराणिक कथा छ। त्यो बेला यमपञ्चक परेको र यमपञ्चक भर यमराज यमुनाकोमा बसेर भाइटीकाको दिन यमुनाले दाजुलाई पूजा गरी उपहार दिएर दाजुसँग आशीर्वाद लिएको जनविश्वास रहिआएको छ। राष्ट्रपतिदेखि उच्च पदस्थले लगाए टीका। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा भाइटीकाको उत्तम साइतमा बहिनीहरू शारदा पण्डित र चन्दा ओझाबाट 11:37 शुभ साइतमा विधिपूर्वक तिहारको टीका लगाएका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत बालुवाटारमा भाइटीका लगाएका छन्। आइतबार प्रधानमन्त्री ओलीले बहिनीहरू विष्णुमाया ढकाल, कौशिला कोइराला र विष्णु ओलीबाट भाइटीका लगाएका हुन् भने ओलीले पनि टीकाको उत्तम साइतमै टीका लगाएको सचिवालयले जनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि भाइटीका लगाएका छन्। देउवाले बहिनी सुशीला खड्काबाट टीका लगाएका हुन्। राष्ट्रपति, प्रधानमन्त्रीदेखि सरकारी उच्च अधिकारी र सर्वसाधारणले पनि भाइटीका लगाएका छन्। तिहारको अन्तिम दिन भाइटीकाको दिन हिन्दू नेपालीहरूले यो पर्वलाई उल्लासका साथ मनाएका छन्। अञ्जली दिदीको भाइटीका। लामो समयदेखि सामूहिक भाइटीका लगाउँदै आएकी अञ्जली देवी मास्केले यस्तो कर्मले खुसी मिल्ने बताएकी छन्। 2055 सालदेखि निरन्तर सामूहिक भाइटीका लगाइदिँदै आएकी अञ्जली दिदीले आइतबार काठमाडौँको बसन्तपुरस्थित काष्ठ मण्डपमा दाजुभाइलाई सप्तरङ्गी टीका र मखमलीको माला लगाइदिएकी हुन्।
25 जवान पुरा भाइटिका गर्नेहरूलाई हामी शिव मन्दिर एउटा एउटा दिएर उहाँहरूलाई उपहारको स्वरूप भगवान्को यो भनेर गरेको थिएँ। तर 25 वर्षमा चाहिँ धेरै रमाइलोसँग बित्यो। तर त्यो बेलामा अलिकति ठाउँ कहाँ हो भन्ने उहाँहरूले अनुमान गर्न नसकेको भएर अलिकति उहाँहरूले अलिकति अप्ठ्यारो भयो। तर यो पालि चाहिँ यताको साँचो दिनुभएको भएर सजिलो छ।
दिदीबहिनी नहुनेहरूलाई गएको 26 वर्षदेखि भाइटीका लगाउँदै आएकी अञ्जली दिदीले सम्मान, माया र निस्वार्थ भावले टीका लगाइदिन पाउँदा अत्यन्त खुसी भएको जिकिर गरेकी छन्। भारतमा पनि उल्लास। भारतमा रहेका प्रवासी नेपालीहरूले धुमधामले देउसी भैलो खेलेर नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारको शुभकामना आदान प्रदान गरेका छन्। दिल्ली स्थित नेपाली राजदूतावासमा दिल्ली एनसीआर स्थित सयौं प्रवासी नेपालीहरूको उपस्थितिमा विभिन्न प्रवासी संघ संस्थाहरूले देउसी भैलो खेलेका हुन्। नेपाली राजदूतावासका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा पनि कार्यक्रममा सहभागी भएका थिए। प्रवासमा रहेपछि कैयौं नेपालीहरू हाम्रा चाडपर्वलाई नेपालमै जस्तै नेपाली परम्परा अनुसार मनाउन नपाइने भएकाले राजदूतावासले वर्षको एक दिन आउने चाडपर्वलाई प्रवासमा रहेका नेपालीहरूले पनि नेपालकै शैलीमा मनाउन पाउन् भन्ने उद्देश्यका साथ देउसी भैलो कार्यक्रमको आयोजना गरेको बताएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
तिहारको 5 दिन मध्ये अन्तिम दिन मनाइने भाइटीकाको लास सबैभन्दा बढी हुन्छ। यस दिन दिदीबहिनीले आफ्ना दाजुभाइको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै सयपत्री र मखमली फूलको माला लगाइदिँदै सप्तरङ्गी टीका लगाउने प्रचलन छ। यसै दिन काठमाडौँको रानीपोखरीमा दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। दिदीबहिनी र दाजुभाइ नहुनेहरूले यस दिन बालगोपालेश्वर मन्दिरमा पुगेर टीका लगाउने प्रचलन रहेको छ। एक रिपोर्ट।
तिहारको भाइटिकाका दिन दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइहरू रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिरमा पुगेर भाइटिका लगाउने गर्छन्। यो वर्षौंदेखि चलिआएको प्रचलन हो। सप्तरङ्गी टीकामा सबै सजिँदै गर्दा खाली निधार बस्नुपर्ने बाध्यता भएकाहरू बालगोपालेश्वरमा पुगेर टीकामाला लगाउने, सगुन लिने दिने र आशीर्वाद ग्रहण गर्ने गर्छन्। आफ्नो दिदीबहिनी नहुँदा पनि यहाँ आएर टीका लगाउन पाउँदा खुसी हुने र वर्षौंदेखि यसरी नै टीका लगाउने गरेको मन्दिरमा पुगेका दाजुभाइहरूले बताएका छन्।
म सधैँ यहीँ आउँछु र लगाउँछु। मेरा दिदीबहिनी छैनन्।
ए कस्तो हुन्छ अब यहाँ यो दिदीबहिनी नहुँदाखेरि पनि यहाँ टीका लगाउन पाउँदाखेरि खुसी लाग्छ होइन?
खुसी त के गर्नु त हजुर, खुसी त हो, खुसीले लाउन आएको।
दिदीबहिनी नहुनेले यहाँ दिदीबहिनी बनाएर लाएर जान्छ।
र अहिले अब बाटो पनि राम्रो छैन, अब सबै बाटोहरू भत्किया छन् होइन, बाढी पहिरोले गर्दाखेरि। त्यसले गर्दाखेरि अब घर जान पनि समस्या भएको कारणले गर्दाखेरि होइन चाहिँ म चाहिँ यतै काठमाडौँ बसाइ भयो। काठमाडौँ बस्ने क्रममा अनि यसो अब टीका लाउँ न त भनेर अनि यहाँ आएर टीका लगाइयो। यस आनन्द लाग्यो, खुसी लाग्यो, रमाइलो लाग्यो।
एकदम आनन्द, मनै आनन्दै हुने कि। घरमा आफ्नो दिदीहरू छैन, मेरो अब आफ्नो दिदी चाहिँ खस्नु भयो अरे बच्चा बेलामा। अन्त म हरेक साल चाहिँ म रानीपोखरीमा यही आएर टीका लगाउने आउने गर्छु। एकदम मन आनन्द हुने कि यहाँ आएपछि।
अब यहाँ लगाएर घर जाने।
अब घर जाने, घरमा यसो खाइपी गर्ने बस्ने।
बाल गोपालेश्वर मन्दिरमा दाजुभाइ मात्र होइन, टीका लगाउने दाजुभाइ नभएका दिदीबहिनीहरू पनि पुग्छन्। उनीहरूले रानी पोखरीमा भेटेकाहरूलाई दाजुभाइ मानेर टीका लगाइदिने गर्छन्। तिहारको भाइटिकाको दिन मात्र खोलिने यो मन्दिरको महत्त्व पनि छुट्टै छ।
अनि सबजना भाइ नभएपछि यहाँ आउने ठाउँ हो यो। अनि वर्षमा एकचोटि खोल्छ सबैले। अनि दिदीबहिनी नभएको मान्छेहरू आएर यहाँ उहाँहरू बसिरहनुहुन्छ, दिदीबहिनीले लगाइदिन्छ टिका। अनि आफूले जति जे दिनु मन लाग्छ त्यो मात्रै दिने हो कि। भाइपूजा भन्ने महत्त्वै यही हो नि। भाइहरू भनेको त अब यमराजले पनि लान सक्दैन। दिदीहरू आज रोएर मर्ने टाइममा पनि रोक्ने हो नि दिदीहरूले, होइन? मेरो भाइ नलानुस्, त्यो बत्ती ननिभेसम्म, सुपारीको फुल नसुकेसम्म राखिदिनु भनेर रोएर रोएर काललाई पनि हामीले निम्त्याएर राख्ने हो नि।
मन्दिर प्राङ्गणमा बसेका दिदीबहिनीहरू पनि दाजुभाइलाई टीका लगाउन पाउँदा असाध्यै खुसी देखिन्थे।
खुसी मान्नुहुन्छ उहाँहरूले यहाँ लगाएर। आफ्नो दिदीबहिनी नभए पनि हामीले यसरी टीका लगाइदिएकोमा उहाँहरूले हामीलाई धेरै आशीर्वाद दिनुहुन्छ, राम्रो मान्नुहुन्छ प्रकृतिले। त्यही हो।
अनि यहाँ टीका लगाउँदाखेरि चाहिँ सामानहरू के के हुन्छ?
सामान भनेर हामीले त्यस्तो सामान दिँदैन, हामीले यहीँभित्रको प्रसादहरू बाँड्ने हो त्यस्तो।
प्रताप मल्लका छोरा चक्रवर्तेन्द्र मल्लको निधनपछि रानीको चित्त बुझाउन विक्रम सम्वत 1727मा रानी पोखरीको निर्माण भएको शिलालेखमा उल्लेख छ। पोखरीको बीचमा त्यसै बेला बालगोपालेश्वर मन्दिर स्थापना गरिएको र हरेक वर्ष भाइटिकाका दिनमा दिदीभाइ नभएकाहरू पुगेर टीका लगाउँदै आएको पाइन्छ। यद्यपि रानी पोखरीमा कहिलेदेखि भाइटिका लगाउन थालियो भन्ने ऐतिहासिक अभिलेख भने पाइँदैन। रानी पोखरीमा जस्तै काठमाडौँकै जयबागेश्वरीमा रहेको खञ्जनेश्वर महादेव मन्दिरमा पनि भाइटिकाको दिन दिदीबहिनी एवं दाजुभाइ नहुनेले पूजा तथा दर्शन गरी टीका लगाउने प्रचलन रहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
यमपञ्चको पाँचौं अर्थात् अन्तिम दिन आइतबार भाइटीका ग्रहण गर्दै तिहार मनाइएको छ। भाइटीकाको दिन दाजुभाइले दिदीबहिनीबाट सप्तरङ्गी टीका लगाउने गरिन्छ। यस वर्षको भाइटीकाको को कलाकारले कसरी मनाए त, एक रिपोर्ट।
प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने नेपालीहरूको दोस्रो महान चाड तिहारको मुख्य दिन दाजुभाइले दिदीबहिनीबाट पञ्चरङ्गी वा सप्तरङ्गी टीका ग्रहण गरी मनाइएको छ। परम्परा अनुसार यस दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिने प्रचलन चलिआएको छ। कलाकारहरूको भाइटीका। तिहारको अन्तिम दिन नेपाली कला क्षेत्रका कलाकारले आफ्नो दिदीबहिनी तथा दाजुभाइसँग आपसमा भाइटीका लगाएर मनाएका छन्। कलाकार हरिवंश आचार्यले जेठी दिदीको हातबाट टीका लगाएका छन्। हरिवंशका दुई दिदी भए पनि एकजना विदेशमा रहेकाले उनले जेठी दिदीको हातबाट टीका लगाएपछिको फोटो सामाजिक सञ्जालमा पोस्ट्याएका थिए। यसैगरी अभिनेता दीपक राजगिरीले पनि दिदीको हातबाट भाइटीका ग्रहण गरेको तस्बिर फेसबुकमा राखेका थिए। त्यसैगरी अन्य कलाकारहरू अनमोल केसी, केकी अधिकारी, निता ढुङ्गाना, वर्षा राउत, आचल शर्मा, वर्षा शिवाकोटी लगायतले पनि टीका लगाएका तस्बिरहरू सामाजिक सञ्जालमा राखेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हिन्दूहरूको दशैंपछिको दोस्रो ठूलो पर्व तिहारमा विदेशी समेत झुमेका छन्। पोखरामा रहेका विभिन्न देशका पर्यटकहरूले सामूहिक भाइटीका लगाउँदै तिहार मनाएका छन्। एक रिपोर्ट। हिन्दू नेपालीहरूको दोस्रो ठूलो पर्व भाइटीकाको अवसरमा विदेशी पर्यटकहरूले समेत पोखरामा भाइटीका मनाएका छन्। संस्कृति बचाऊ, पर्यटन प्रवर्धन गरौँ भन्ने नाराका साथ आइतबार पर्यटकीय राजधानी पोखरामा 12 देशका 56 जना पर्यटकहरूले सामूहिक रूपमा भाइटीका महोत्सव मनाएका हुन्। होटल संघ पोखरा नेपालले आयोजना गरेको 17औं संस्करणको भाइटीका महोत्सवमा अमेरिका, जर्मन, इजरायल, बेलायत, स्पेन, रसिया लगायत 12 देशका पर्यटकहरू सहभागी भई टीका लगाएका हुन्। पर्यटकहरूलाई रेनबो चिल्ड्रेन होम नेपालका छात्राहरूले टीका लगाइदिएका थिए। नेपालको संस्कृति र नौलो अनुभव लिन पाइएको भन्दै पर्व मनाउन पाउँदा खुसी लागेको विदेशी पर्यटकहरू बताउँछन्।
I loved the event. It was very beautiful. The people here are so kind and I love to be a part of this. Thank you very much.
It's so wonderful. Yeah, I like that. I enjoy that. It's enjoyable and memorable.
This is my first time in Mongolia, and then this is my first time that I see this festival, and it's very good because it's very meaningful festival. I'm very appreciated. I'm so glad that.
संस्कृतिका माध्यमबाट पर्यटन प्रवर्धन गर्दै पर्यटन क्षेत्रमा आस्था सर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको होटल संघले जनाएको छ। नेपाली संस्कृतिको संरक्षण एवं सम्वर्धन गरी स्वदेशी तथा विदेशी पर्यटकबीच आपसी भाइचाराको विकास गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाली संस्कृतिलाई परिचित गराउने उद्देश्य महोत्सवले लिएको छ।
जसरी हाम्रो दिदीबहिनीहरूबाट टीका ग्रहण गरिन्छ त्यसरी नै हाम्रो कल्चरको बारेमा जानकारी दिने र हामी पनि उहाँहरूसँग रमाइलो तरिकाले यो चाडलाई मनाउने उद्देश्यले र भएका पर्यटकको बसाइ लम्ब्याउने र थप पर्यटक चाहिँ यही बहानामा पनि नेक्स्ट टाइम आउन् भन्ने हिसाबले चाहिँ हामीले आजभन्दा 17 करिब 2 दशक अगाडि सुरु गरेको, बिचमा चाहिँ पर्यटकको कमीले गर्दा 2 वर्ष प्राय नेपालमा पर्यटकको शून्यताको कारणले मनाउन पाइएन र फेरि त्यसलाई कन्टिन्यू दिँदै 2023बाट चाहिँ फेरि पुनः रूपमा कन्टिन्यू दिँदै हामी अहिले 17औं भाइटिका महोत्सव मनाइराखेको अवस्था छ।
महोत्सवमा नेपाली परम्परा अनुसार तिहार पर्वको विधि अनुसार टीका लगाइएको थियो। पर्यटकलाई निधारमा सप्तरङ्गी टीकाको साथमा सयपत्री फूलका माला, पुरुष पर्यटकहरूलाई नेपाली ढाका टोपी र भाइटीका लगाएर भाइ मसला समेत प्रदान गरिएको थियो। नेपालको मौलिकता र संस्कृतिसँग जोडिएका यस्ता पर्वमा पर्यटकलाई जोड्न सके नेपालको पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा छ। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। तिहारको पाँचौं दिन मिथिला क्षेत्रमा गोवर्धन पर्व मनाइएको छ। मिथिलाञ्चलमा आज भाइटिका पर्व मनाइरहँदा गोधन पर्व समेत मनाइएको हो। गोधनमा कुटिएको अन्न भाइलाई खुवाएर भातृ द्वितीया पर्व मनाउने परम्परा मिथिलाञ्चलमा रहेको छ। एक रिपोर्ट।
दीपावलीको पाँचौं दिनमा पर्ने मिथिला क्षेत्रमा गोवर्धन पर्वतमा महिलाहरू एक ठाउँमा जम्मा भएर मंगल गीत गाउने परम्परा रहेको छ। गणेश भगवानलाई आराधना गर्दै सुरु गरिने यो पूजामा प्रकृतिको पूजा गरिन्छ। गाईको गोबरले लिपेर पवित्र बनाइएको चतुर्कोण वेदीभित्र गोबरकै मानव आकृति बनाएर धान, सिन्दुर, फूल, दुबो र पिठारले पूजा गर्ने गरिन्छ।
दीदी बहिनी सब मिल के अपना बेटा लागी, घर वाला लागी, भाई भतीजा लागी, सारी समाज में सबके बेटा पुतोह के सबके कल्याण करे लागी। तकरा बाद बिहाने चूल्ही बनाते, गहूम धोते, चाउर धोते, नहाते सोनाते, माछ मरुआ बारते, अरबे अरबाइन खते, मंगल के बुध के खरना करते, बृहस्पति के सौंझका घाट है, शुक्र के जाके पारण है।
और छठी मैया का पूजा होने लगा तो छठी मैया ही बोला कि भाई बहन का पबनी पहना होना चाहिए, उसमें हमारा भजन होना चाहिए, उसके बाद छठी मैया का पूजा होना चाहिए। तो भाई बहन का पूजा साल में एक बार आता है भरदुतिया, उसमें भाई बहन का पावन किया जाता है, उपवास रखा जाता है।
गाई मुख्य पशुधन मानिने त्यो बेला श्रीकृष्णले गोवर्धन पर्वतले गाई पाल्न गाई गोरुलाई विभिन्न रङमा मिसाएर बनाएको मिश्रणले रङ्ग्याउने गरेमा पशुधनमा कसैको आँखा र रोगव्याधि नलाग्ने मिथिला समुदायमा जनविश्वास रहिआएको छ। पर्वका दिन गाई गोरुका सिङ खुरमा तोरीको तेल लगाइदिने, दाम्ला फेर्ने परम्परा समेत रहेको छ। गोवर्धन पर्वतसँगै मिथिलाञ्चलमा सबैभन्दा ठूलो पर्व छठ पर्वको तयारी समेत सुरु हुन्छ। प्राचीन कालमा वज्रवासी वर्षाका स्वामी इन्द्रलाई प्रसन्न राख्नका लागि यो पर्व मनाउने गर्दथे। वज्रवासीले सोही दिन भगवान इन्द्रको पूजा गरी 56 भोग 36 व्यञ्जन भोग लगाउने गर्थे। सोही दिन द्वापर युगमा भगवान श्रीकृष्णले इन्द्रको बन्द गराएर गोवर्धन पर्वतको पूजा आरम्भ गराएका थिए। यो देखेर भगवान इन्द्र क्रोधित भई मुसलधार वर्षा गराए, जसबाट पुरै वज्र डुब्न लाग्यो। त्यसपछि भगवान श्रीकृष्णले गोप र गोपिनीहरूलाई बचाउनका लागि आफ्नो हातको कान्छी औँलामा गोवर्धन पर्वतलाई उठाएर इन्द्रको मान मर्दन गरेका थिए। सोही दिनबाट वज्रवासीलाई सुरक्षा प्रदान गर्ने पर्वत गोवर्धन पर्वतलाई पूजा अर्चना आरम्भ गराएर अन्नकूट पूजाको समेत आरम्भ गराए। गोवर्धन पूजा नै कालान्तरमा गएर मिथिलाञ्चलमा गोवर्धन पर्वत बन्न गएको जनविश्वास रहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालमा 3 अन्तर्राष्ट्रिय विमानस्थल छन्, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेकले बिजनेस पाउन सकेका छैनन्। यसरी विमानस्थल बिजनेस विहीन भन्दा एकातर्फ विमानस्थल निर्माणको औचित्यमाथि प्रश्न उठिरहेको छ भने अर्कोतर्फ सरकारको क्षमतामाथि प्रश्न उठिरहेको छ। यस्तोमा पोखरा र गौतम बुद्ध विमानस्थल विकल्प बन्न सक्लान्? एक रिपोर्ट। काठमाडौँमा अवस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले चाप थेग्न सकेको छैन। विमानस्थलका सामान्य समस्या आइपर्दा समेत बन्द हुने गर्छ भने पछिल्लो समय 100% समय चलिरहेको विमानस्थल 14 घण्टा मात्र चल्ने गरी उडान कटौती हुँदा यसको प्रत्यक्ष मार यात्रुलाई परेको छ। यात्रुले काठमाडौँ दिल्लीमा सामान्य समयमा पाइने भाडाको कैयौँ गुणा महँगो शुल्क तिर्नुपर्ने स्थिति आइलागेको छ भने अधिकांश गन्तव्यको भाडा अचाक्ली महँगिएको छ। तर काठमाडौँबाट नजिकैको दूरीमा रहेका दुई अन्तर्राष्ट्रिय विमानस्थल भने बिजनेस विहीन छन्। यसमा सरकारले अनेक उपाय सुझाउने भने पनि विमानस्थल अन्तर्राष्ट्रिय नाममा मात्रै सीमित हुने त होइनन् भन्ने चिन्ता समेत उत्तिकै छ। सामान्यतया अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हरेक दिन बिहान 3 बजेदेखि 6 बजेसम्म मात्र बन्द हुन्छ। अधिकारीहरूका अनुसार नोभेम्बर 9 मा निर्माणका काम सुरु हुने र त्यसपछि 5 महिनासम्म विमानस्थल राति 10 बजेदेखि बिहान 8 बजेसम्म दैनिक 10 घण्टा बन्द हुनेछ। यसले उडान समय मात्र कटौती हुने छैन, यात्रुलाई गन्तव्यसम्म पुग्ने भाडा समेत अत्यधिक बढ्नेछ, जसको प्रत्यक्ष प्रभाव नेपालको पर्यटन क्षेत्रमा समेत पर्नेछ। भैरहवा विमानस्थलमा के हुँदैछ? भैरहवा विमानस्थलमा नेपाल एयरलाइन्सले उडान भरिरहेको छ। जजिरा एयरले केही समय उडान भरे पनि एक महिनामै बन्द गर्यो। त्यसपछि केही दिन पहिले मात्रै कारवाहीमा परेको एयर एसियाले भैरवा उडान गर्ने शर्तमा प्रतिबन्ध फुकुवा त गरेको छ, तर के भैरवाबाट यसले नियमित उडान भर्दै सेवा दिन सक्ला, धेरैले शङ्का गरिरहेका छन्। भैरवा विमानस्थलमा अहिले केही विमान कम्पनीहरूले उडानका लागि अनुमति लिने क्रम चलिरहेको र केहीले लिइसकेको बताइएको छ, तर विमानस्थल नियमित सञ्चालन हुने स्थिति भने देखिन्न। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप घटाउन पनि 5 महिनासम्मको मर्मत समयलाई सरकारले महत्त्वका साथ लिएमा यसले धेरै राहत हुनेछ। भैरहवाबाट थाइल्यान्डका लागि एयर एसियाले उडान भरेपछि प्रधानमन्त्री केपी ओलीले खुसी सार्दै काम गर्दै जाने दावी पनि गरेका छन्, तर त्यो कति समयसम्म टिक्ला भन्ने चासो भने व्याप्त छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि उस्तै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएर सञ्चालनमा आए पनि केही चार्टर उडान बाहेक हुन सकेको छैन। चिनिया ऋण अनुदानमा निर्माण भएको विमानस्थललाई बीआरआई अन्तर्गत राखेर अनुदानमा परिणत गर्ने कोसिस चलेका छन्, तर पोखरा विमानस्थलमा समेत नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन, जसले राज्यको ठूलो लगानी खेर जाने सम्भावना बढेको छ भने अर्कोतर्फ सरकारी दूरदर्शितामाथि समेत प्रश्न उठिरहेको छ। भाडा सहुलियत दिएर आकर्षण गर्ने प्रयास। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सट्टा यी विमानस्थलबाट हुने उडान अवतरणलाई प्रभावकारी बनाउन भाडामै 30% भन्दा सस्तो गर्न सकिए पनि विमान कम्पनीहरू आकर्षित हुन सक्ने स्थिति देखिन्छ। तर सरकारले विभिन्न सहुलियतको घोषणा गरे पनि आकर्षण हुन नसकेका यी विमानस्थल सञ्चालनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको मौकामा नै उपयोग गर्न सके विमानस्थल बिजनेस विहीन बन्नबाट रोक्न सकिने तर्क पनि सतहमा छन्। अन्तर्राष्ट्रिय उडान सहज नहुँदा नेपालको पर्यटन क्षेत्रमा समेत गहिरो प्रभाव पर्न सक्छ। भाडा दर अत्यधिक महँगो हुनु र अन्तर्राष्ट्रिय पर्यटक भाडाकै कारण आउन नसक्ने स्थिति बनेमा मुलुकले अर्को क्षति बेहोर्नु पर्नेछ, जसका कारण पनि सरकारले उचित योजना बनाएर विमानस्थल सञ्चालनको तयारी भने गर्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। दशकौंसम्म सुनसान बनेको पाल्पाको तिनाउ गाउँपालिका 3 को बसन्तपुर डाँडा अहिले लुम्बिनी प्रदेशकै आकर्षक पर्यटकीय गन्तव्य बनेको छ। केबलकार बनेसँगै सुनसान गाउँमा आन्तरिक र बाहिरी पर्यटकको आगमनले चहल पहल बढेको हो। सञ्चालनमा आएको 17 महिनामा लुम्बिनी केबलकारमा 3 लाख बढी पर्यटक आइसकेका छन्। बसन्तपुरमा प्रख्यात शक्तिपीठ कामाख्या देवीको र 100 वर्षदेखि पूजाआजा हुँदै आएको दुर्गा माताको मन्दिर समेत रहेको छ। त्यसैले बसन्तपुर अहिले भारतीय पर्यटकको समेत रोजाइमा पर्ने गरेको छ। एक रिपोर्ट।
धार्मिक र पर्यटकीय पूर्वाधार, जुनसुकै ऋतुमा अनुकूल मौसम, बुटवल भैरवा जस्ता बजारका कोलाहल र प्रदूषणबाट मुक्त स्वच्छ र शान्त वातावरणका कारण पाल्पाको तिनाउ गाउँपालिका 3 मा रहेको बसन्तपुर डाँडो नेपालीको मात्र नभई भारत उत्तर प्रदेशका पर्यटकको पनि रोजाइको थलो बनेको छ। केबलकार बनेसँगै सुनसान गाउँमा आन्तरिक र बाहिरी पर्यटकको आगमनले चहल पहल ह्वात्तै बढेको छ। बसन्तपुरमा जिप लाइन, स्काई साइक्लिङ, बाल उद्यान, रेस्टुराँ, जोइन्ट स्विम लगायत पर्यटकले रुचाउने पूर्वाधार बनेका छन्। बसन्तपुरबाट बुटवल तिलोत्तमा हुँदै भैरवाको दृश्य र मौसम सफा हुँदा हिम श्रृङ्खला समेत देख्न सकिन्छ, जसले गर्दा बसन्तपुर डाँडो आन्तरिक तथा बाहिरी पर्यटकका लागि रोजाइको केन्द्र बन्दै गएको छ।
यहाँको वातावरण पनि अत्यन्तै राम्रो छ। अब यहाँ घुमफिरको लागि विभिन्न संरचनाहरू पनि रहेका छन्। अब जिप लाइन छ, स्काई लाइन छ, त्यसपछि पिङ छ, त्यो विभिन्न रेस्टुरेन्टहरू छ। त्यसले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण यहाँ यो कामाख्या देवीको मन्दिर छ, जहाँ धार्मिक आस्थाको केन्द्र छ।
अन्यत्रभन्दा यो लामोको दूरी र यहाँबाट जङ्गलहरू खोलाहरू हेर्न पाउने भएकोले यो प्राकृतिक रूपमा पनि अलिकति रमाइलो हुने र त्यसपछि माथि गइसकेपछि मन्दिरमा पूजा गर्न पाउने सँगसँगै खाजाको होटलहरू लगायत हुँदाखेरि अन्यत्र भन्दा तुलनामा चाहिँ यहाँ राम्रो र अलिकति मनोरञ्जन हुने टाइपको मलाई अनुभूति भएको छ।
विशेष गरी कामाख्या देवीको मन्दिर रहेको छ, यो भारतमा पनि रहेको छ र भारतीय पर्यटकहरू खास गरी कामाख्या देवी मन्दिरको दर्शन पनि गर्न पाइने र भारतमा धेरै गर्मी हुने कारणले गर्दाखेरि शीतलताको जुन यहाँको ठाउँ रहेको छ, पर्यटकीय ठाउँ, त्यो अवलोकन गर्नका लागि पनि उनीहरू आउँछन्।
केबल कारको माथिल्लो स्टेशन बसन्तपुरमा प्रख्यात शक्तिपीठ कामाख्या देवीको मन्दिर र 100 वर्षदेखि पूजा आजा हुँदै आएको दुर्गा माताको मन्दिरलाई पुनर्निर्माण गरिएको छ। यी दुई मन्दिर हिन्दू धर्मावलम्बीका लागि विशिष्ट आकर्षण बनेका छन्। कामाख्या देवीको दर्शनले मनोकामना पूरा हुने र सांसारिक बन्धनबाट मुक्त पाइने धार्मिक विश्वासले नेपाल र भारतका विभिन्न सहरबाट भक्तजनहरू उल्लेखनीय संख्यामा यहाँ आउने गरेका छन्।
गुवाहाटीको कामाख्या देवी र यो कामाख्या देवी भनेको एउटै कामाख्या, गुवाहाटीको रेप्लिका भनेको हाम्रो यो बसन्तपुरको कामाख्या देवी। उहाँ दर्शन गर्नु र यहाँ दर्शन गर्नु एउटै नै हो, फल एउटै नै प्राप्त हुन्छ। त्यसैले चाहिँ अब अझै हाम्रो चाहिँ के छ भन्दा हाम्रो नेपाली भक्तहरूभन्दा पनि इन्डियन भक्तहरू चाहिँ उहाँ कामाख्या देवीको इम्पोर्टेन्स बुझेको हुनाले उहाँहरू चाहिँ आउनु भएको छ। उहाँहरूको सपना पनि उहाँ जे माग्नु भएको छ त्यो पुरा पनि भएको छ। त्यसैले म सम्पूर्ण भक्तजनलाई के भन्छु भन्दा एकचोटि आएर कामाख्या देवीको दर्शन गर्नुहोस्।
25 वर्ष अघि 2053 सालमा स्थानीय लक्ष्मण गौतमले बुटवलबाट बसन्तपुर डाँडो जोड्ने केबल कारको परिकल्पना गरेका थिए। उनले तेज प्रताप तथा अन्य स्थानीय लगानीकर्तालाई समेटेर करिब 100 रोपनी जग्गा खरिद गरी निर्माण प्रक्रिया सुरु गरेका थिए। तर आवश्यक पुँजी अपुग हुँदा 1.5 दशकसम्म परियोजना अलपत्र थियो। 5 वर्षअघि रामचन्द्र ढकाल समूहको आइएमई ग्रुपले नेतृत्व लिएपछि भने सुरु गरेको 2 वर्षमै केबल कार सपना सार्थक बन्यो। 2080 जेठ 15 देखि व्यावसायिक सञ्चालनमा आएको केबल कारको माथिल्लो स्टेशन बसन्तपुर डाँडोमा बनेको सो गाउँ आकर्षक पर्यटक गन्तव्य बनेको हो। सञ्चालनमा आएको 17 महिनामा लुम्बिनी केबल कारमा 3 लाख बढी पर्यटक आएको कम्पनीले जनाएको छ। प्रति टिकट 2% रकम तिनौ गाउँपालिका र बुटवल उपमहानगरपालिकालाई कर बापत दिएको छ। केबल कारले दुईवटा स्थानीय पालिकालाई असोजसम्म 15,27,432 रुपैयाँका दरले 30,54,867 रुपैयाँ कर तिरिसकेको छ। यसबाहेक तिनाउ गाउँपालिकालाई मनोरञ्जन र कर बापत 1,03,625 रुपैयाँ समेत केबल कारले बुझाइसकेको छ।
बुटवल उपमहानगरपालिका र तिनाउलाई पनि 1% ट्याक्स भन्छौँ हामीहरू पर पेसेन्जर। त्यो चाहिँ नै एराउन्ड 15,27,000 बुटवललाई र 15,27,000 सेम एमाउन्ट चाहिँ नै हामीले तिनाउलाई तथा इन्टरटेनमेन्ट ट्याक्स जुन हाम्रो माथिको एक्टिभिटिज हाम्रो जस्तो जिप लाइन, स्काई साइक्लिङ अनि स्विङ, हाम्रो जायन्ट स्विङ छ, त्यसमा त्यो पनि पर टिकट हामीले 5% पर टिकट हामीले मनोरञ्जन कर भनेर लिन्छौँ। त्यो कर पनि अहिले हामीले अहिलेसम्म तिनाउ गाविसलाई 1,03,000 भन्दा बढी नै बुझाइसकेका छौँ।
केबल कार बनेपछि बसन्तपुर गाउँमा पानी र यातायातको सुविधा विस्तार भइसकेको छ। यस्तै करिब 100 जना स्थानीयले रोजगारीको अवसर समेत पाएका छन्। स्थानीयले उत्पादन गरेका कृषि उपजले सहजै बजार पाउने गरेका छन्। समुद्री सतहबाट करिब 1000 मिटर उचाइमा रहेको बसन्तपुरमा तराईको भूभागभन्दा 7 देखि 10 डिग्री सेल्सियस कम तापक्रम हुने भएकाले गर्मी मौसममा शीतल र जाडोयाममा घाम लागेर न्यानो हुने भएकाले स्थानीय पर्यटकका लागि पनि रोजाइको थलो बनेको हो। अस्ट्रियाको विश्वविख्यात डुपलमायर कम्पनीबाट बनेको लुम्बिनी केबल कार 2 किलोमिटर 600 मिटर लामो रहेको छ। 25वटा गोन्डोला रहेको केबल कारले दैनिक 6000 पर्यटक आवत जावत गराउन सक्छ। केबल कार र 5 तारे होटल सहित कुल लागत 5 अर्ब रुपैयाँ लागतको परियोजना अन्तर्गत 2 वर्षभित्र 3.5 अर्ब लगानीमा बसन्तपुरमा 150 कोठा, 1000 जना क्षमताको बैंकेट हल, क्यासिनो सहित 5 तारे होटल बनाउने प्रक्रिया अघि बढेको छ। केबल कार कम्पनीले आर्थिक रूपमा सबल बन्न बसन्तपुरमा होमस्टे सञ्चालन गर्न स्थानीयलाई आग्रह समेत गरेको छ। न्यूज 24 टेलिभिजनका लागि बुटोलबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
आगामी मंगलबार अमेरिकामा 47औं राष्ट्रपतिका लागि निर्वाचन हुँदैछ। उपराष्ट्रपति कमला ह्यारिस र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प चुनावी मैदानमा छन्।
दुवै प्रतिस्पर्धी एकअर्कालाई आरोप प्रत्यारोप लगाउँदै चुनावी मोर्चालाई जोडतोडले सम्हालिरहँदा बाँकी विश्वले भने राष्ट्रपतिमा को निर्वाचित बन्न सक्छ भन्ने कुरालाई निकै चासो दिएको छ। अमेरिकी राष्ट्रपति निर्वाचनमा सबैभन्दा बढी चासो रुस र युक्रेनले दिइरहेका छन्। एक रिपोर्ट।
झण्डै 2.75 वर्षदेखि रुस र युक्रेन बीच युद्ध जारी छ। सुरुवातमा युक्रेनमाथि रुस निकै भारी बन्यो, तर पछि अमेरिका लगायतका पश्चिमी राष्ट्रको आर्थिक तथा हतियार सहयोग पाएपछि कतिपय स्थानमा युक्रेनले रुसलाई पछि हट्न बाध्य पार्यो। यकिन तथ्याङ्क सार्वजनिक नभए पनि दुवै देशले युद्धमा ठूलो क्षति बेहोरिसकेका छन्। अहिले दुवै देशलाई युद्धका लागि सैनिकको खाँचो छ। दुवै देशको सेनामा तेस्रो मुलुकबाट समेत सैनिक आपूर्ति गरिएको छ। नेपालबाट पनि ठूलो संख्यामा युवाहरू रुस र युक्रेनको सेनामा भर्ती भएका छन्। लामो समय युद्धको मोर्चा सम्हाल्दा भएको जनधनको क्षतिको लेखाजोखा छैन। यही युद्धकै बीच अमेरिकामा मंगलबार 47औं राष्ट्रपतिका लागि निर्वाचन हुँदैछ। निर्वाचनमा रिपब्लिकन पार्टीको तर्फबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीको तर्फबाट उपराष्ट्रपति कमला ह्यारिस उम्मेद्वार छन्। निर्वाचनको मिति छोटिँदै जाँदा सबैभन्दा बढी चिन्ता युक्रेनमा देखिएको छ। केही गरी ट्रम्पले चुनाव जिते अमेरिकाले दिइरहेको युद्ध सहयोग रोकिन सक्ने चिन्ता युक्रेनलाई छ। ट्रम्पले पटक पटक युद्धमा युक्रेनलाई अमेरिकाले गरिरहेको सहयोगको आलोचना गर्दै आएका छन् भने आफू राष्ट्रपति भएको भए यो युद्धको परिकल्पना नै नहुने अभिव्यक्ति दिएका छन्। त्यस्तै आफू फेरि अमेरिकाको राष्ट्रपति भए 24 घण्टाभित्र युक्रेन र रुस युद्ध रोक्ने दावी गरिरहँदा युक्रेनको चिन्ता थप बढ्न पुगेको हो। बाइडेन प्रशासनको सहयोगमा रुससँग जोरी खोजिरहेको युक्रेनलाई आफू पुनः अमेरिकी राष्ट्रपति बने सहयोग जारी राख्ने कि नराख्ने विषयमा पनि ट्रम्पले केही बोलेका छैनन्। यसले पनि ट्रम्प विजयी भएपछिको सम्भावित परिदृश्यबाट युक्रेन बेचैन छ। उता रुस पनि निरन्तरको युद्धबाट भित्रभित्रै थकित छ। सैनिक संख्यामा भारी गिरावट आउँदा अहिले रुस महिनामै 30,000 भन्दा बढी सैनिक भर्ती गर्नुपर्ने अवस्थामा पुगेको छ भने इरान र उत्तर कोरियाबाट समेत सैन्य सहयोग लिन थालेको छ। दशौं हजार उत्तर कोरियाली सेना रुस पुगेर अभ्यास गरिरहेको दावी अमेरिका र दक्षिण कोरियाको छ। त्यसैले पनि आगामी अमेरिकी राष्ट्रपति को बन्छ भन्ने विषय रुसको पनि प्राथमिकतामा परेको छ। चुनावी प्रचारकै क्रममा ट्रम्पले पटक पटक ह्यारिसलाई युद्ध प्रेमी भन्दै चित्रण गरेका छन् भने उनी विजयी भए तेस्रो विश्वयुद्ध हुने र लाखौं मानिसको मृत्यु हुने दावी पनि ट्रम्पको छ। ट्रम्पको यो दावीलाई रुसले आफू अनुकूल ठानेको छ, तर ट्रम्पका यी चुनावी अभिव्यक्तिहरूमा रुस पुरै ढुक्क चाहिँ छैन। ट्रम्पले चुनाव जिते युक्रेनलाई सहयोग जारी राख्ने वा रोक्ने बारे केही भनेका छैनन् भने युद्ध अन्त्य गर्ने रणनीतिक योजनाको बारेमा पनि केही खुलाएका छैनन्। अघिल्लो पटक ट्रम्प राष्ट्रपति बन्दा रुस सबैभन्दा खुसी थियो, तर रुसको खुसी त्यति बेला आक्रोशमा बदलियो। राष्ट्रपति रहँदा ट्रम्पले नै रुस विरुद्ध झन धेरै कडा प्रतिबन्धहरू लगाए। त्यसैले पनि यसपटक रुस हौसिने भन्दा पनि सतर्क अवस्थामा रहेको छ। यद्यपि युक्रेनलाई दिएको सैन्य सहयोगमा खरो व्यवहार देखाइरहेका कारण ट्रम्पप्रति रुस केही विश्वस्त भनेछ। मध्यपूर्वमा के हुन्छ? आफ्नो अघिल्लो कार्यकालमा ट्रम्प इजरायलको कट्टर समर्थक थिए। अमेरिकी नयाँ राष्ट्रपति चुनिने निर्वाचनकै आसपास इजरायलले गाजाबाट जारी युद्धकै बीच हिजबुल्लाह र इरान विरुद्ध पनि युद्ध सुरु गरेको छ। ट्रम्पले पटक पटक इजरायललाई आफ्नो समर्थन निरन्तर हुने दोहोर्याएका छन्, तर हमास विरुद्धको आक्रमण भने अन्त्य हुनुपर्ने ट्रम्पको भनाई रहँदै आएको छ। तर पछिल्लो पटककै अभिव्यक्तिमा उनले इरान इजरायल युद्धमा आफूले इजरायलको सुरक्षा गर्ने बताइसकेका छन्। यसले पनि यदि उनी राष्ट्रपति निर्वाचित भए मध्यपूर्व एसियाको द्वन्द्वमा उनी इजरायलकै सारथीका रूपमा उभिने प्रश्न छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब पालो गुड न्युजको।
Good news सधैँ on. Brought to you by Ncell.
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले रूपन्देही जिल्लाको 6 बिघामा सामूहिक खेती सुरु गरेको छ। बाँझो जग्गा उपयोग गरी पार्टीलाई आत्मनिर्भर बनाउने उद्देश्यले सामूहिक खेती सुरु गरेको पार्टीले जनाएको छ। आत्मनिर्भर नेता, आत्मनिर्भर कार्यकर्ता र आत्मनिर्भर देश बनाउने उद्देश्य अनुसार कृषि उत्पादनमा पार्टीको जिकिर छ। सामूहिक खेती सुरु गरेको पार्टीका नेता तथा कार्यकर्तालाई अहिले रूपन्देहीको सैना मैना नगरपालिका 5 गढवाको 1 बिघा जमिनमा आलु रोप्न भ्याइ नभ्याइ छ। पार्टीका रूपन्देही इन्चार्ज बसन्त सिंह, सचिव वीरेन्द्र सिंह लगायत नेता कार्यकर्ता श्रमदान गर्दै आलु रोप्न व्यस्त छन्। रूपन्देहीको सैना मैना नगरपालिकाको गढुवा गाउँमा जस्तै रूपन्देहीका अन्य पालिकाहरूमा समेत यस पार्टीले आलुको बिउ रोपिरहेको छ। नेकपाले रूपन्देहीमा 15 क्विन्टल आलुको बिउ रोपेको छ भने देशभर 120 क्विन्टल बिउ रोपिने पार्टीले जनाएको छ।
राजनीतिलाई उत्पादनसँग विशुद्ध छुट्टै रूपमा लिने र चाहिँ उत्पादनमा नजोडिने जो एउटा स्थिति पैदा भएको छ, त्यसका विपरीत हामी उत्पादनसँग र जोडिने, उत्पादन गर्ने, अहिले तत्काललाई चाहिँ पार्टीलाई चाहिँ एउटा आत्मनिर्भर गराउने र दीर्घकालीन रूपले चाहिँ देशलाई एउटा आत्मनिर्भर अर्थतन्त्रको विकासका निम्ति एउटा जग खडा गर्ने र भविष्यमा चाहिँ यसको एउटा राष्ट्रिय अर्थतन्त्र निर्माणको निम्ति एउटा टेवा पुग्नेछ भन्ने चाहिँ हामीले आशा र विश्वास लिएका छौँ।
रूपन्देहीका विभिन्न स्थानीय तहमा जिल्ला कमिटिले 6 बिघा जग्गामा आलु, तोरी, तरकारी, अरू नगदे बालीको खेती, माछा पालन गरेको छ। बुटवलको मोतीपुर, सैना मैनाको बक्सर र छपियामा बाँझो तथा उपयोगहीन जग्गामा जग्गाधनीको सहमतिमा र विद्यालयका जग्गा भाडामा लिएर खेती गरिएको हो। रूपन्देहीका 10वटा स्थानीय तहमा पालिका कमिटिले कम्तीमा 5 कट्ठामा अनिवार्य कृषि उत्पादन गर्नुपर्ने नियम लागू गरेको छ। विप्लव नेतृत्वको नेकपा र तिनका भातृ संगठनहरू सधैँ जनता मागेर चलेको भन्ने भाष्यलाई उत्पादन अभियानले गलत साबित गर्न खोजेको नेताहरूको भनाइ छ।
नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय नीति अन्तर्गत देशलाई कृषिमा आत्मनिर्भर बनाउने र उद्योग र व्यापारबाट देशलाई समृद्ध बनाउने मुख्य नारा छ। देशव्यापी रूपमा हामीले कृषि उत्पादनलाई मुख्य केन्द्रमा राखेका छौँ। अहिले रूपन्देही नेपाल कम्युनिस्ट पार्टी रूपन्देहीले तपाईँले देखिरहनु भएको छ, यो हाम्रो सैना मैना नगरपालिका वार्ड नम्बर 5 को गैढवामा हामीले 1 बिघा जमिनमा आलु लगाउँदैछौँ।
पार्टीले उत्पादन गर्ने कृषि उपजहरू पार्टीकै नेता कार्यकर्तालाई सहुलियत दरमा बिक्री गर्ने र पार्टीकै कार्यक्रमहरूमा खपत गरिने योजना पार्टीले बनाएको छ। कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूमा श्रम संस्कृति हराउँदै गएको अवस्थामा नेकपाले श्रम संस्कृतिलाई देशव्यापी अभियान बनाएको दावी गरिएको छ। उत्पादन अभियानमा मानवीय श्रमसँगै आधुनिक उपकरण समेत प्रयोग गरिएको छ।
र हाम्रो यो पार्टीको जुन यो अर्थ यो श्रम नीति अनुसार हामीले राम्रो लागिरहेछ। हामी त्यही भएर सबै के छन् रूपन्देही जिल्लाका नेता कार्यकर्ताहरू आज हामी यो श्रममा जुटिरहेको छौँ, आलु लगाइरहेको छौँ। हामी बिघौँ बिघा ठाउँमा हामी आलु लगाइरहेको छौँ।
पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव स्वयं आफै पनि हरेक दिन 4-5 घण्टा श्रम गर्ने हुँदा सिंगो पार्टी पंक्तिले उत्साहित बनेको छ। नेकपाका यस्तो क्रियाकलापले आम नागरिकमा पार्टीप्रति सकारात्मक धारणा बनेको दावी पनि पार्टीका नेताहरू गर्छन्। नेपाल कृषि प्रधान मुलुक भनिए पनि जग्गा बाँझो रहने तर वर्षेनी अरबौंको कृषि उपज विदेशबाट आयात भइरहेकोले कृषिमा आत्मनिर्भर बनाउन सामूहिक खेती अघि बढाएको नेकपाले जनाएको छ। नेकपाले रूपन्देही सहित देशका विभिन्न जिल्लामा करिब 80 ठाउँमा सामूहिक खेती गरिरहेको छ भने केही ठाउँमा उद्योग पनि चलाएको छ। पार्टीको अहिलेसम्म 7वटा केन्द्रीय उत्पादन ब्युरो, 22वटा उत्पादन ब्युरो, 41वटा जिल्ला स्तर, 7वटा जनवर्गीय संगठन स्तर र 3वटा विभाग स्तरका इकाइ मार्फत उत्पादन भइरहेको छ। नेकपाले जुम्ला, कालीकोट लगायतका हिमाली जिल्लामा 3 वर्षमा 10,000 स्याउ रोप्ने अभियान पनि सुरु गरी हालसम्म 1,000 स्याउका बिरुवा रोपिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि बुटोलबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
यस वर्षको यमपञ्चक अर्थात् तिहार सम्पन्न भएको छ। आइतबार दिदीबहिनीले आफ्ना दाजुभाइलाई सप्तरङ्गी टीका लगाएर भाइटीका पर्व मनाएर तिहारको विदाई गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाबाट टीका ग्रहण गरेका छन्। उनले शुभ साइतमै विधिपूर्वक तिहारको टीका लगाएका हुन्। राष्ट्रपति पौडेललाई बहिनीहरूले राष्ट्रपति भवनमा टीका लगाइदिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बहिनीहरू विष्णुमाया ढकाल, कौशिला कोइराला र विष्णु ओलीको हातबाट शुभ साइतमा टीका लगाएका छन्। प्रधानमन्त्री ओलीले आज बालुवाटार स्थित सरकारी निवासमा बहिनीहरूबाट भाइटीका लगाएको प्रधानमन्त्री ओलीको स्वकीय सचिवालयले जनाएको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भाइटीका ग्रहण गरेका छन्। सभापति देउवाले बुढा नीलकण्ठ स्थित निजी निवासमा आफ्नी बहिनी सुशीला खड्काबाट टीका लगाएर यस वर्षको तिहार मनाएका हुन्। काठमाडौँको रानीपोखरी स्थित बालगोपालेश्वरमा दिदीबहिनी नहुनेहरूले भाइटीका ग्रहण गरेका छन्।
बालगोपालेश्वर मन्दिर भाइटिकाको दिन मात्रै खुल्ने गर्दछ भने भाइटिकाको दिन त्यहाँ टीका ग्रहण गर्नेहरूको घुइँचो लाग्ने गर्दछ। मिथिला अञ्चलका दिदीबहिनीहरूले आइतबार आआफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै भैया दूज पर्व मनाएका छन्। यमपञ्चक अर्थात् दीपावली पर्वको अन्तिम तथा पाँचौं दिन कार्तिक शुक्ल द्वितीया तिथिमा दिदीबहिनीले दाजुभाइलाई निम्त्याएर पूजन गर्ने मैथिल परम्परा रहेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शुभ साइतमा बहिनीहरूबाट भाइटिका लगाएका छन्। झापा गौरादह 3 स्थित निज निवासमा बहिनी सुशीला कार्की र पार्वता थापाको हातबाट दाजु दीपक कार्कीसँगै भाइटिका ग्रहण गरेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तिहार नेपालीहरूको महत्वपूर्ण पर्व भएको बताएका छन्। भाइटिकाको अवसरमा उनले शुभकामना दिँदै यस्तो बताएका हुन्। काठमाडौँ उपत्यका सहित देशभरका केही स्थानमा आइतबार दिउँसो हल्का वर्षा भएको छ। भाइटिकाको दिन परेको वर्षाले दिउँसोमा यात्रा गरिरहेका केही यात्रु प्रभावित समेत भए। सोमबार बिहानसम्म नै मौसममा सामान्य बदली रहने मौसम पूर्वानुमान गरिएको छ। ग्रामीण क्षेत्रमा पनि मखमली फूल लोप हुन थालेपछि तिहारमा मालाको अभाव देखिएको छ। भाइटिकामा दिदीबहिनीले दीर्घायुको कामना गर्दै कहिले नओर्लाइने मखमली फूलको माला दाजुभाइले लगाइदिने चलन भए पनि मखमली फूल लोप हुँदै गएपछि माला अभाव भएको हो। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह वर्ल्ड अर्बन फोरमको कार्यक्रममा सहभागी हुन इजिप्टको कायरो प्रस्थान गरेका छन्। उनी नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइतबार बिहान 8 बजे इजिप्टको कायरो प्रस्थान गरेका हुन्। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरी स्वदेश फर्किएका छन्। कोलम्बियामा भएको जैविक विविधता महासन्धि सम्बन्धी सोह्रौं अन्तर्राष्ट्रिय सम्मेलनमा भाग भई उनी स्वदेश फर्किएका हुन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर इन्टरपोलको 92औं महासभामा सहभागी हुन आइतबार बेलायत प्रस्थान गरेका छन्। इन्टरपोल महासचिवालयको आयोजनामा संयुक्त राज्य बेलायतको ग्लास्गोमा कार्तिक 19 देखि 22 गतेसम्म सञ्चालन हुने उक्त महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक कुँवर बेलायत प्रस्थान गरेका हुन्। प्रहरी अतिरिक्त महानिरीक्षक के प्रसाद राईले नेपाल प्रहरी प्रधान कार्यालयको दैनिक प्रशासनिक कामकाजको जिम्मेवारी सम्हालेका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको बेलायत प्रस्थान गरेपछि राईले जिम्मेवारी सम्हालेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको विकासलाई केन्द्रमा राखेर प्रारम्भ भएका पूर्वाधार निर्माणका परियोजनालाई क्रमागत रूपमा सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट थाई एयर एसियाले आजदेखि ब्याङ्कक भैरवा उडान प्रारम्भ गरेको सन्दर्भमा प्रधानमन्त्रीले उक्त आशयको अभिव्यक्ति सामाजिक सञ्जालमा व्यक्त गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले राजनीतिक भेटघाट बाक्लो बनाइरहेका छन्। अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र उनको सचिवालयसँग सम्पर्क बढाइरहेको बताइएको छ, तर राजसभा सभापति रवि लामिछानेको हकमा तत्काल केही गर्न नसकिने जवाफ ओलीले दिएको चर्चा छ। तिहार पर्वका लागि मुस्ताङबाट 4000 भेडा च्याङ्रा बिक्री भएको छ। म्याग्दी, बागलुङ, पोखरा र काठमाडौँका बजारमा यही कार्तिक महिना सुरु भएदेखि 4040 भेडा च्याङ्रा झारिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारको अवसरमा पर्वतमा देउसी भैलो खेल्नेहरूको आकर्षण बढेको पाइएको छ। विभिन्न उद्देश्य र योजना अघि सारेर देउसी भैलो खेल्ने सङ्घ संस्थाहरूको संख्या ह्वात्तै बढेको हो। दाङमा जुवा खालबाट 1,33,000 रुपैयाँ नगदसहित 10 जना पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका 17 बनकट्टाका देवबहादुर ओलीको घरमा कौडा खेलिरहेको गोप्य सूचनाको आधारमा प्रहरीले छापा मारेको थियो। धनुषा प्रहरीले जुवाको खालबाट 9 लाख रुपैयाँ सहित 39 जनालाई पक्राउ गरेको छ। छिरेश्वरनाथ नगरपालिका 6 सखुवा बजारको सार्वजनिक दलानमा जुवा खेलिरहेको अवस्थामा 39 जनालाई पक्राउ गरिएको हो। अरिङ्गालले चिल्दा बझाङमा 2 जना बालबालिकाले ज्यान गुमाएका छन्। अरिङ्गालको टोकाइबाट अन्य 3 जना घाइते भएका छन्। उनीहरूको उपचार भइरहेको छ। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व तिहारको समयमा पनि तनहुँ जलविद्युत आयोजनाले निर्माणलाई निरन्तरता दिएको छ। रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको जलविद्युत आयोजनाले निर्माणलाई तिहारमा पनि निरन्तरता दिएको हो। बाढी पहिरोले पुर्याएको जनधनको क्षतिबारे काभ्रेका स्थानीय तहलाई खोज, उद्धार तथा राहत व्यवस्थापन गर्न एक महिना लागेको छ। गत असोज 10 देखि 12 सम्म परेको अविरल वर्षापछि आएको बाढी पहिरोले काभ्रे पलाचोकको विभिन्न स्थानीय तहमा जनधनमा क्षति पुर्याउँदा कतिपय घरबार विहीन बनेका छन्। गएको असोजमा आएको बाढी पहिरोबाट काभ्रेमा 79 जनाको मृत्यु भएको थियो। ठूलो जनधनको क्षति भएकोले काभ्रेको बनेपा र धुलीखेल नगर बाहेक 11 स्थानीय तहलाई संघीय सरकारले संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। शुक्लाफाटा नगरपालिका 2मा निर्माणाधीन खानेपानी आयोजना निर्माण अन्तिम चरणमा पुगेको छ। संघीय सरकारको र नगरपालिकाको 50-50% अनुदान गरी रु 6,80,414मा ठेक्का प्रक्रिया मार्फत खानेपानी आयोजना निर्माण अगाडि बढाइएको छ।
पर्यटकीय नगरी तनहुँको बन्दीपुर नजिकै रहेको मुकुन्देश्वरी गढीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने भएको छ। बन्दीपुर गाउँपालिकाले यस क्षेत्रको संरक्षण, पुनर्निर्माण र प्रवर्धन गर्न लागेको हो। जुम्लामा पछिल्लो समय कोदो खेती गर्नेको संख्या घट्दो क्रममा छ। जुम्लाका 8 स्थानीय तहमा अधिकांश किसानले कोदो खेती गर्न करिब छाडिसकेका छन्। मध्य प्रदेशमा श्रृङ्खलाबद्ध हत्याका घटनाहरू भइरहेका छन्। प्रहरीको तथ्याङ्क अनुसार हरेक महिना कम्तीमा 6 जनाको हत्या भइरहेको छ। पछिल्लो 4 महिनामा 2 दर्जनभन्दा बढी हत्याका घटना घटेका छन्। तनहुँमा भगवान वेदव्यासको अवतरण भूमि व्यास गुफा तथा आसपासका धार्मिक क्षेत्रको प्रचार प्रसार एवं प्रवर्धन गर्ने उद्देश्यले आगामी बुधबारदेखि व्यास गुफा परिसरमा श्रीमद् भागवत सप्ताह महायज्ञ हुने भएको छ। ज्ञान महायज्ञमा धार्मिक एवं आध्यात्मिक गतिविधिका अतिरिक्त स्थानीय संस्कृति झल्किने झाँकी प्रदर्शन गरिने प्रतिष्ठानका अध्यक्ष कृष्णकान्त काफ्लेले बताएका छन्। जिल्ला प्रशासन कार्यालय तनहुँमा 40,000 भन्दा बढी राष्ट्रिय परिचय पत्र थन्किएका छन्। परिचय पत्र लिन नागरिक नै नआएपछि प्रिन्ट गरिएका परिचय पत्र यसै थन्किएका हुन्। राष्ट्रिय परिचय पत्रको फर्म भरेर अधिकांश व्यक्ति विदेशीका कारण परिचय पत्र लिन नआएको हुन सक्ने जनाइएको छ। सुनसरीको इनौरा हरिनगर गाउँपालिका 2 का मरिक समुदाय बाँसका सामग्री उत्पादनमा कसिएका छन्। बिहानै उठेर बाँस दिने र बाँसका सामग्री उत्पादन गर्नेमा मरिक समुदाय व्यस्त बनिरहेको छ। छठमा प्रयोग हुने कुनिया, ढकी, नाङ्लो लगायत बाँसका सामग्री बनाउनका लागि उनीहरूको दैनिकी व्यस्त बन्ने गरेको हो। म्याग्दीको मंगला गाउँपालिका 3 र 4 वडामा पर्ने बर्जङ्गा मगर समुदायले आगोदेव पर्व मनाएका छन्। बर्जङ्गामा बसोबास गर्ने 9 थरका 45 कुरिया मगरहरूले हरेक वर्षको कुकुर तिहारदेखि 3 दिन आगोदेव पर्व मनाउने गर्दछन्। जुवा खेलको आरोपमा धरानको बराहा क्षेत्र नगरपालिका 3 नडाहाबाट 15 जना पक्राउ गरिएको छ। नडाहा स्थित एक घरमा जुवा खेलिरहेको सूचना प्राप्त भएपछि धरानबाट परिचालन भएको प्रहरीको टोलीले रु 9,68,000 नगदसहित 15 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख सुमन कुमार तिमल सिन्हाका अनुसार धरानको नडाहामा जुवाको खालबाट 12 थान मोबाइल पनि बरामद गरिएको छ। अभियुक्तहरूलाई महेन्द्र स्थित इलाका प्रहरी कार्यालयमा राखेर अनुसन्धान थालिएको छ। निजहरूबाट केही सार्वजनिक अपराध र सजाय ऐन 2027 को बरखिलाफ कसुर भएकोले सोही ऐन अनुसार कारबाही प्रक्रिया अघि बढाइनेछ। पर्वतको मोदी गाउँपालिकाका किसानले मौरी पालन छोडेर सुन्तला खेतीमा रमाउन थालेका छन्। आम्दानीमा बढोत्तरी हुने भएकोले किसान सुन्तला खेतीमा आकर्षित बनेको बताइएको छ। एकजना किसानले वार्षिक 35 लाखसम्म आम्दानी गरिरहेको कृषक टीकाराम तिमल सिन्हाको भनाइ छ। थाई एयर एसियाले ब्याङ्कक भैरवा ब्याङ्कक उडान गरेको छ। अनुमति विपरीत काठमाडौँ आएपछि कारबाहीमा परेको विमान कम्पनीले माफी माग्दै भैरवा उडान गर्ने शर्तमा कारबाही फोका भएको थियो। अब थाई एयर एसियाले हप्ताको 2 दिन उडान भर्नेछ। यस वर्ष रामेछाप जिल्लामा उत्पादित अलैँचीको मूल्य बढेको छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष अलैँचीको मूल्य बढेको हो। यस वर्ष अलैँचीको मूल्य बढेर प्रति किलो 1800 रुपियाँ पुगेको किसानहरूले बताएका छन्। सेना, प्रहरी र सशस्त्रको भर्तीमा आवेदन र उत्तीर्ण हुनेको दर दुवै घट्दा राज्यलाई सुरक्षा दिनुपर्ने अङ्कमा सक्षम जनशक्तिको प्रवेश पनि घट्ने जोखिम बढेको छ। युवाहरूको रोजाइमा विदेश बन्न थालेपछि सुरक्षातर्फ आकर्षण घटेको हो। यस वर्षको दशैं तिहारको समय नेपाली चलचित्रका लागि सुखद देखिएको छ। दशैं र तिहारमा हलसँगै ओभर the टपका विभिन्न माध्यम मार्फत प्रदर्शन गरिएका नेपाली चलचित्रमा दर्शकले साथ दिएपछि यसले अर्थतन्त्र चलायमान बनाउन समेत सहयोग गरेको छ। भारतले घरेलु मैदानमा 25 वर्षपछि टेस्ट सिरिजका सबै खेल हारेको छ। आइतबार जारी टेस्टको तेस्रो खेलमा न्युजिल्यान्डसँग 25 रनले हार बेहोरेसँगै सिरिज 3-0ले हारेको हो। यसअघि भारत 1999 2000मा दक्षिण अफ्रिकासँग टेस्ट सिरिज 2-0ले हारेको थियो। हङकङ इन्टरनेसनल सिक्सेस क्रिकेटको उपाधि श्रीलङ्काले हात पारेको छ। आइतबार भएको खेलमा पाकिस्तानमाथि 3 विकेटको जित निकाल्दै श्रीलङ्काले उपाधि हात पारेको हो। आइसिसी विश्वकप लिग 2 को त्रिदेशीय श्रृङ्खलामा नेपाल अमेरिकासँग 37 रनले पराजित भएको छ। अब नेपालले श्रृङ्खलाको अन्तिम खेल सोमबार स्कटल्यान्डसँग खेल्नेछ। वेस्ट इन्डिजका power hitter Chadwick Walton Nepal Premier League Karnali याक्सबाट खेल्नका लागि अनुबन्ध भएका छन्। वाल्टनलाई अनुबन्ध गरेपछि टिम थप मजबुत हुने आशा गरिएको छ। हङकङ सुपर सिक्समा नेपाल युएईसँग पराजित भएको छ। आइतबार बिहान भएको प्लेट सेमिफाइनल खेलमा नेपाल युएईसँग 5 विकेटले पराजित भएको हो। बाढीका कारण स्पेनिस लालिगा प्रभावित भएको छ। भ्यालेन्सिया क्षेत्रमा कुनै पनि खेल नगर्न स्पेनिस फुटबल संघद्वारा सूचना जारी गरिएको छ। विश्वको सबैभन्दा ठूलो र 110 वर्ष पुरानो गोही मरेको छ। क्यासियस नामको यो गोही नुन पानीको प्राणी थियो र यसलाई सन् 1980को दशकमा अस्ट्रेलियाको उत्तरी क्षेत्रमा राखिएको थियो। समातिएपछि यो नुन पानीको गोहीलाई अस्ट्रेलियाको क्विन्सल्यान्डमा राखिएको थियो। 110 वर्षपछि गोहीको मृत्यु भएको हो। भारतीय राज्य मध्य प्रदेश स्थित बान्धगढ राष्ट्रिय निकुञ्जमा 3 दिनभित्रै दुर्लभ 10वटा हात्ती मरेका छन्।
हात्तीको लगातार मृत्यु भइरहेपछि निकुञ्ज प्रशासनमाथि गम्भीर प्रश्न उठाइएको छ। हात्तीको मृत्युको कारण खुल्न नसक्दा अवस्था गम्भीर बनेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपतिको निर्वाचन नजिकैसँगै विश्व शक्ति राष्ट्रहरूको चासो बढेको छ। विशेष गरी युद्धरत देशहरूले निर्वाचनको नतिजा पर्खिएका छन्। युक्रेन र इजरायललाई अमेरिकाको आगामी राष्ट्रपति को हुने भन्ने चिन्ता बढेको छ। उत्तरी गाजामा विनाशकारी अवस्थाको बारे संयुक्त राष्ट्रसङ्घका अधिकारीले चेतावनी दिएका छन्। प्यालेस्टाइनीहरूले रोग, भोकमरी र हिंसाका कारण मृत्युको जोखिम सामना गरिरहेको भन्दै चिन्ता व्यक्त गरिएको छ। र स्पेनमा बाढीका कारण मृत्यु हुनेको संख्या 211 नाघेको छ। प्रभावित क्षेत्रमा थप 10,000 सैनिक पठाइएको छ। युरोपमा यस शताब्दीको दोस्रो सबैभन्दा घातक बाढी भएको बताइएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। देशभर भाइटीका लगाएर भव्यतापूर्वक मनाइयो तिहार। आजदेखि तिहारको समापन। राष्ट्रपति प्रधानमन्त्रीदेखि उच्च अधिकारीले दिदी बहिनीबाट लगाए टीका। भारतमा रहेका प्रवासीले पनि मनाए तिहार। काठमाडौँको रानी पोखरी स्थित बालगोपालेश्वर मन्दिरमा भाइटीका लगाउनेको भिड। दिदी बहिनी नहुनेले बालगोपालेश्वरमा लगाए भाइटीका। वर्षौंदेखि बालगोपालेश्वरमा टीका लगाउनेहरू औधी खुसी।
घर आफ्नो दिदीहरू छैन मेरो, अब आफ्नो दिदी चाहिँ खस्नु भयो अरे बच्चा बेलामा। अन्त म हरेक साल चाहिँ म रानीपोखरीमा यहीँ आएर टिका लगाउने आउने गर्छु।
बिजनेसविहीन बन्न पुगेका पोखरा र भैरवा विमानस्थल अन्तर्राष्ट्रिय उडानको पर्खाइमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मङ्सिर दोस्रो सातादेखि 14 घण्टा मात्रै चल्ने। भैरवामा थाई एयर एसियाले थाले उडान। कृषि उत्पादनमा आत्मनिर्भरताको बाटो देखाउन विप्लव नेतृत्वको नेकपाको लोभलाग्दो सामूहिक खेती। धान भण्डारणपछि आलु खेतीको तयारी। उत्पादित सामग्री सहुलियत दरमा बेचिने।
विकासका निम्ति एउटा जग खडा गर्ने र भविष्यमा चाहिँ यसको एउटा राष्ट्रिय अर्थतन्त्र निर्माणको निम्ति एउटा टेवा पुग्नेछ।
र आगामी मंगलबारदेखि अमेरिकामा राष्ट्रपति चुन्न निर्वाचन हुँदै ट्रम्प र कमला ह्यारिसबीच चुनावी प्रतिस्पर्धा। रुस युक्रेन युद्धदेखि मध्यपूर्वमा अमेरिकी चुनावपछि नतिजाको चरम पर्खाई।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।